काउखोलाका सच्चाइ मान्नेहरूले आफै आफैमा सरसहयोग गरी जग्गा लिजमा लिएर यो टहरा बनाएका थिए। तर प्रकाश गैरेले उक्त भवन आफ्नो भएको दावी गरेपछि पोखरामा प्रकाश गैरे भर्सेस काउखोलावासीको लडाईँ सुरु भएको देखिन्छ।
यहाँ चाहिँ यो भवन उहाँको हो होइन, उहाँले एक रुपियाँ लगानी गर्नु अझ हामी तयार छौँ के दिन। कहिले पनि यो 9-10 वर्षमा, मलाई पनि 9 वर्ष पुगेर 10 वर्ष लाग्यो यस वर्षमा, तर कहिले पनि एक रुपियाँको सहयोग उहाँले गर्नु भएन। बरु हामीले उल्टै नै सहयोग गरेका छौँ होइन, उल्टै सहयोग गरेका छौँ। यहाँबाट जति पनि भन्नुहुन्छ लिडर कसको पैसा, लिडर के भने डेथ भए पनि 1,25,000बाट लिएर त्यहाँबाट हाम्रो खटपट भएको, जुन हाम्रो यहाँ सर हुनुहुन्थ्यो एकजना डेथ भएको थियो, त्यहाँबाट हामीले कुरा निकाल्दाखेरि तपाईँहरू पैसाको लागि आएको, सुशीला म्यामले खुद यो भवनमा आएर भन्नुभएको छ कि के अरे तपाईँहरू चाहिँ पैसा पाउँछ भनेर सच्चाइमा आउनु भएको, हामीले त पाउनुहुन्छ भनेर दिएको हो नि त, खाइ नखाएर दिएको पैसा, उहाँले केही सहयोग गर्नु भएन। त्यहाँबाट बारम्बार टर्चर, बारम्बार टर्चर होइन। अब उहाँले यो भवन माग्नुहुन्छ, तर हामी अब एक एक पैसा 8-9 वर्षको हामी लगानी जुन यहाँ उहाँलाई बुझाउँथ्यौँ नि हामीले, अब हामी एक एक गरेर हामी अदालतमा पेस गर्छौँ।
पोखरामा सच्चाइ मान्ने यति ठूलो भिडले प्रकाशदीप गैरेको चर्को आलोचना र विरोध मात्रै गरेका छैनन्, देशैभरका सच्चाइ अनुयायीलाई ठगी धन्दामा लागेका गैरेलाई चिन्न र सचेत रहन आग्रह गरेका छन्।
अब उहाँहरूलाई पनि सचेत रहनु होला। हजुरहरूले जस्तो दुःख हामीले पनि एकदम पाए। उहाँले सधैँ अब सबै नेपाल अधिराज्यभरि नै क्याप्चर गर्ने हो त। त्यसो भए उहाँले चाहिँ अलिकति पशुको जस्तो व्यवहार गर्नुभएको कारणले गर्दा नै हामी यसरी छुट्टिन परेको। छुट्टिन मन थिएन नि, के उहाँको के पैसामा उम्लेको त्यसो भए?
अहिले काठमाडौँका अधिकांश शाखाहरूमा पनि प्रकाशदीप गैरेले जबरजस्ती हस्तक्षेप गर्ने र आदर सम्मान स्वरूप पोखरामा दान दक्षिणा नपठाए सच्चाइ केन्द्र भवन सहित नियन्त्रणमा लिने धम्की दिएको सुनिन थालेको छ। यसबारेमा बुझ्न प्रकाशदीप गैरेसँग पटक पटक सम्पर्क गर्दा पनि फोन रिसिभ गरेनन्, मेसेजको समेत कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि सच्चाइ नाम गरेर प्रकाशदीप गैरेले लामो समयदेखि ठगी धन्दा चलाइरहेका थिए। गरिब निमुखा र अशिक्षित महिलाहरूलाई बढी प्रयोग गरी ठगी आतंक मचाएर आयस्रोत बलियो बनाइरहेका छन्। यो तथ्यको भेद सच्चाइमा आबद्धहरूले थाहा पाउन थालेका छन् र प्रकाशदीप गैरेलाई बेवास्ता गरी आफूहरू ईश्वरको प्रार्थनामा लाग्ने बताएका छन्। यसको संकेत अब सच्चाइ केन्द्र प्रकाशदीप गैरेको विरुद्धमा उर्लिएको छ।